नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फिसुथान माल अध्ययन गर्नेछौँ। हामीलाई परीक्षामा फान्देमाल र फिसुथान मध्ये दुईवटा मध्येमा एउटा आउने हो। तपाईले मिनिङ पढ्न सक्नुभयो भने जुनसुकै परे तापनि मिलाउन सक्नुहुन्छ। मिनिङ चाहिँ ध्यान दिएर पढ्नुहोला है त। हामीले 50वटा अध्ययन गरिसकेका छौँ फिसुथान माल पनि। आज हामी 51बाट अध्ययन गर्नेछौँ। हेरौँ, थाउम थाना वा फिसुथान मारुल मुहसिमनिका दिएको शब्दसँग उस्तै कुरा के हो भनिएको छ। हामी ओसिप इल्बनबाट हेर्छौँ है त। ओसिप इल्बनमा हेरौँ, फन्य खाता। फन्य खाता भनेको दोभाषै गर्नु, ट्रान्सलेट गर्नु हो है। दोभाषै गर्नु, कुनै पनि भाषा एउटा भाषालाई चाहिँ अर्को भाषामा ट्रान्सलेट गरिदिनु, फन्य खाता दोभाषै गर्नु। अब यसको हामीलाई फिसुथान माल चाहियो। इल्बन थोङ्य खाता दोभाषै गर्नु, ट्रान्सलेट गर्नु। इबन साङदाम हादा परामर्श गर्नु। साम्बन हुन्म्याङ हादा स्पष्ट गर्नु। साबन मोग्योक हादा नुहाउनु। एन्सर रहेको छ हाम्रो इल्बन है। फन्यक हादा थोङ्यक हादा भनेको एउटै हो है त। फन्यक हादा थोङ्यक हादा दोभाषै गर्नु, ट्रान्सलेट गर्नु भन्ने जनाउँछ। जाउँ ओसिप इबनमा खिन्जाङ हादा। खिन्जाङ हादा भनेको नर्भस हुनु अथवा टेन्सन लिनु, ओरी हुनु हो। अब हामीलाई यसको फिसुथान माल चाहियो। इल्बन वागा नादा रिसाउनु, खोमिन हादा वरी हुनु अथवा नर्भस हुनु, साम्बन खोबाल हादा रिपोर्टहरू लेख्नु, साबन खुहे हादा पछुताउनु। एन्सर रहेको छ इबन। खिन्जाङ हादा खोमिन हादा। खिन्जाङ हादा खोमिन हादा भनेको नर्भस हुनु अथवा ओरी हुनु भन्ने जनाउँछ है त। जाउँ ओसिप साम्बनमा सिलमाङ हादा। सिलमाङ हादा भनेको चिन्तित हुनु हो, चिन्तित हुनु सिलमाङ हादा। इल्बन हुइमाङ हादा आशा गर्नु। इबन ह्यक्र्या हादा प्रोत्साहन गर्नु। साम्बन खक्चङ हादा चिन्तित हुनु। साबन खजल हादा अस्वीकार गर्नु। एन्सर रहेको छ इबन। एन्सर रहेको छ साम्बन। सिलमाङ हादा खक्चङ हादा चिन्तित हुनु भन्ने जनाउँछ है। जाउँ ओसिप साबनमा सउन हादा। सउन हादा भनेको स्याड हुनु, दुखी हुनु हो। इबन आकाप्ता। आकाप्ता भनेको नि दुखी हुनु, कुनै पनि कुराहरूले चाहिँ दुखी हुनु। इबन मियान हादा माफी माग्नु। साम्बन छाङपी हादा लाज मान्नु, लाज लाग्नु। साबन इरनादा उठ्नु। एन्सर इल्बन रहेको छ। सउन हादा आकाप्ता भनेको दुखी हुनु, स्याड हुनु हो है त। जाउँ ओसिप ओबनमा मिहुप हादा है। मिहुप हादा भनेको डिसस्याटिस्फ्याक्सन हुनु, सेटिस्फाई नहुनु, असन्तुष्ट हुनु भन्ने जनाउँछ। इल्बन सन्तेक हादा छान्नु, चुज गर्नु, रोज्नु। इबन फुलमान सुरप्ता भनेको नि असन्तुष्ट हुनु हो। साम्बन कादा रोप्ता झन्झटिलो हुनु। साबन मियान हादा माफी माग्नु। हाम्रो एन्सर रहेको छ इबन।
मिहुप हादा फुलमान सुरप्ता भनेको असन्तुष्ट हुनु भन्ने जनाउँछ है। जाउँ ओसिप युगवनमा मुल्गनुल सक्ता सामान चाहिँ घोल्नु, कुनै पनि चिज वस्तुलाई घोल्नु भन्ने जनाउँछ है। घोल्नु, मिसाउनु, मिक्स गर्नु, सक्ता है। हेरौँ इल्बन थाक्ता पुछ्नु, इबन खुत्ता, खुत्ता भनेको कोर्नु पनि हुन्छ, गाह्रो हुनु पनि हुन्छ है, गाह्रो हुनु। साम्बन छित्ता बनाउनु, साबन छत्ता घोल्नु। मुल्गनुल सक्ता छत्ता भनेको सामानहरू चाहिँ घोल्नु, मिक्स गर्नु भन्ने जनाउँछ है। जाउँ ओसिप छिलबनमा सार्योरुल थाम्ता, सार्यो भनेको दाना हो, खानेकुरा है। सार्यो दाना, थाम्ता राख्नु, दाना राख्नु भन्ने जनाउँछ। थाम्ताको फिसुतान माल चाहियो। इल्बन नाथा जन्मनु, इबन पुरिदा छर्कनु छर्नु, साम्बन नथा राख्नु, साबन जुदा दिनु, छुदा दिनु है। सारेरुल थाम्ता, सारेरुल नथा, दाना राख्नु भन्ने जनाउँछ है त। जाउँ ओसिप फाल्वनमा हेरौँ। हबी हादा, हबी हादा है, हबी हादा भनेको चाहिँ वेस्ट गर्नु, खेरा फाल्नु भन्ने जनाउँछ। यसको हामीलाई फिसुथान माल चाहियो। इल्बन नाङ्बी हादा वेस्ट गर्नु, खेरा फाल्नु। इबन उन्यङ हादा सञ्चालन गर्नु। सामबन उन्जन हादा ड्राइभिङ गर्नु। साबन छर्याक हादा बचाउनु, सेभ गर्नु। एन्सर इल्बन रहेको छ। हबी हादा नाङ्बी हादा वेस्ट गर्नु, खेरा फाल्नु भन्ने जनाउँछ है त, खेरा गर्नु है। जाउँ ओसिप खुबनमा इरुल थेमान हादा, इरुल थेमान हादा भनेको काम चाहिँ नेग्लेक्ट गर्नु, काम चाहिँ के हो त केयर नगर्नु, नेग्लेक्ट गर्नु भन्ने जनाउँछ। अब हामीलाई यसको फिसुथान माल चाहियो। इल्बन खुमान थुदा छोड्नु, इबन छङ्गे हादा डेभलप गर्नु, साम्बन छोङ्न्यो हादा सकाउनु, साबन थुङहान हादा नेग्लेक्ट गर्नु, केयरलेस गर्नु भन्ने जनाउँछ। एन्सर साबन रहेको छ। इरुल थेमान हादा, इरुल थुङहान हादा भनेको काम चाहिँ नेग्लेक्ट गर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप वनमा सोहोल हादा है, सोहोल हादा भनेको नि नेग्लेक्ट गर्नु हो हैन, केयरलेस गर्नु, नेग्लेक्ट गर्नु भन्ने जनाउँछ। यसको पनि हामीलाई फिसुथान माल चाहियो। इल्बन सुचुल हादा आयात गर्नु, इबन सुचुल हादा निर्यात गर्नु, इबन छुङ्यो हादा महत्त्वपूर्ण हुनु, साम्बन थुङहान हादा नेग्लेक्ट गर्नु, साबन सुजीप हादा कलेक्सन गर्नु। एन्सर साम्बन रहेको छ। सोहोल हादा थुङहान हादा नेग्लिजेन्स गर्नु है, केयरलेस गर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप इल्बनमा खुनमुरुल छोङ्न्यो हादा काम चाहिँ अन्त्य गर्नु, सकाउनु भन्ने जनाउँछ छोङ्न्यो हादाले। अब हामीलाई यसको फिसुथान माल चाहियो। इल्बन छङ्नी हादा व्यवस्थापन गर्नु, मिलाउनु, इबन कुत्नादा सकाउनु, साम्बन यङ्गी हादा पोस्टपोन गर्नु, पछाडि सार्नु। साबन सिजाक खादा सुरु गर्नु, स्टार्ट गर्नु भन्ने जनाउँछ। हामीलाई फिसुथान माल चाहिएको एन्सर इबन रहेको छ। खुनमुरुल छोङ्न्यो हादा खुनमुरुल कुदनादा काम सकाउनु, काम अन्त्य गर्नु, इन्ड गर्नु भन्ने जनाउँछ है त। जाउँ युक्सिप इबनमा। युक्सिप इबनमा रहेको छ इरुल खेसी हादा। इरुल खेसी हादा भनेको काम सुरु गर्नु, स्टार्ट गर्नु भन्ने जनाउँछ। खेसी हादाको हामीलाई फिसुथान माल चाहियो। इलबन फिरोत हादा स्टार्ट गर्नु, इबन खुमानथुदा छोड्नु, साम्बन सिधो हादा प्रयास गर्नु, साबन फाल्फ्यो हादा घोषणा गर्नु। एन्सर हाम्रो इलबन रहेको छ। इरुल खेसी हादा इरुल फिरोत हादा काम स्टार्ट गर्नु, काम सुरु गर्नु भन्ने जनाउँछ है। जाउँ युक्सिप साम्बनमा। छोजाङ हादा है। छोजाङ हादा भनेको प्रमोट गर्नु, प्रचार गर्नु हो। अब हामीलाई यसको फिस्तान माल चाहियो। छोजाङ हादा प्रमोट गर्नु, प्रचार गर्नु। इलबन इदोङ हादा चलाउनु, इबन छिन्जल हादा मिलनसार हुनु, साम्बन छुङजिन हादा प्रमोट गर्नु, प्रचार गर्नु, साबन आन्ने हादा जानकारी गर्नु। एन्सर साम्बन रहेको छ। छोजाङ हादा छुङजिन हादा भनेको प्रचार प्रसार गर्नु, प्रमोट गर्नु भन्ने जनाउँछ है त। छोजाङ हादा छुङजिन हादा प्रचार गर्नु, प्रमोट गर्नु। जाउँ युक्सिप साबनमा। खाप्चागी थजिदा अकस्मात चाहिँ पड्कनु, फुट्नु भन्ने जनाउँछ। अब हामीलाई यसको फिसुथान माल चाहियो। इलबन नमजिदा लड्नु, इबन फोक्पाल हादा विस्फोटन हुनु, साम्बन मिकुरप्ता चिप्लो हुनु, साबन थेउदा डढाउनु, पोल्नु भन्ने जनाउँछ। एन्सर इबन रहेको छ। खाप्चागी थजिदा फोकबाल हादा भनेको चाहिँ विस्फोटन हुनु भन्ने जनाउँछ है। अकस्मात फुट्नु, विस्फोटन हुनु है। फिसुथान माल रहेको छ। जाउँ युक्सिप ओभनमा। छोजा खादा है। छोजा खादा भनेको डिल गर्नु हो। डिल गर्नु, सर्भ गर्नु, सेल गर्नु भन्ने जनाउँछ। यसको हामीलाई फिसुथान माल चाहियो। इलबन छिगुप हादा डिल गर्नु, इबन छाग्यङ हादा प्रयोग गर्नु, साम्बन सायोङ हादा प्रयोग गर्नु, साबन इक्सुक हादा घुलमिल हुनु, बानी पर्नु। एन्सर इलबन रहेको छ। छोजा खादा छिगुप हादा भनेको डिल गर्नु हो। डिल गर्नु, सेल गर्नु, सर्भ गर्नु भन्ने जनाउँछ है त। छोजा खादा छिगुप हादा। जाउँ युक्सिप युगबनमा। हाङ्गाउई। हाङ्गाउई भनेको कोरियाको महान चाड हो है। हाम्रो नेपालीको दशैं भने जस्तै कोरियाको महान चाडलाई हाङ्गाउई अथवा छुसक भनिन्छ। अनि यहाँ अब अर्को नि के भनिन्छ हामीलाई हेरौँ है त फिसुतान माल। इलबन छङ्गोल्दे फोरुम पहिलो वर्षको पहिलो पूर्णिमा, इबन सल्लाल कोरियन नयाँ वर्ष, साम्बन फारोल्दे फोरुम 8 महिनामा मनाइने चन्द्रमा, साबन थानो कोरियाको एउटा महान चाडकै नाम हो यो थानो पनि है, चाडपर्वको नाम हो। ओके, हाम्रो एन्सर साम्बन रहेको छ। हाङ्गाउई, फारोल्दे फोरुम अनि छुसक भनेको एउटै हो है त।
कोरियाको महान चाड। फारोल्दे फोरुम भनेर पनि हामी चुसक हाङ्गाउईलाई बुझ्न सक्छौँ है। ध्यान दिएर माइन्डमा क्याच गर्नुहोला। जाउँ हामी युक्सिक छिलबनमा। खासुगा नुछुल थोइदा, खासुगा नुछुल थोइदा ग्यास चाहिँ लिक हुनु, चुहिनु, लिक हुनु भन्ने जनाउँछ। अब हामीलाई नुछुल थोइदाको फिसुथान माल चाहियो। इलबन फोकपाल हादा विस्फोटन हुनु, इबन सुदा प्रयोग गर्नु, सामबन सेदा चुहिनु निस्किनु, साबन खुरुदा रोल गर्नु, खुरुदा भनेको रोल गर्नु, रोल बनाउनु है। खासुगा नुछुल थोइदा खासुगा सेदा भनेको ग्यास चुहिनु, ग्यास लिक हुनु, ग्यास चाहिँ निस्कनु भन्ने जनाउँछ है त। जाउँ युक्सिप फाल्बनमा। खन्सुक अप, खन्सुक अप भनेको निर्माणमूलक क्षेत्र हो है। हेरौँ है त एन्सरमा, अप्सनमा इलबन छोसन अप सिप बिल्डिङ क्षेत्र है, जहाजहरू बनाउने क्षेत्र, इबन खोङसाजाङ निर्माण स्थल, सामबन अ अप माछा पालन क्षेत्र, साबन छुक्सान अप पशुपालन क्षेत्र। खन्चुक अप खोङसाजाङ भनेको चाहिँ एउटै हो है त। एन्सर इबन रहेको छ। खोङसाजाङ खन्चुक अप निर्माणमूलक क्षेत्र है, निर्माण क्षेत्र, काम भइरहेको क्षेत्र है। जाउँ युक्सिप खुबनमा। खुथा हादा भनेको कुट्नु पिट्नु हो, त्यसको फिसुथानमा हेरौँ। इलबन फोगेङ हादा कुट्नु, इबन मात्ता मिल्नु कुट्नु भन्ने जनाउँछ, यो पनि कुटाइ खानु है। सामबन थन्जिदा, थन्जिदा भनेको फाल्नु हो। साबन फोगन हादा गाली गर्नु। एन्सर रहेको छ हाम्रो इलबन है। खुता हादा फोगेङ हादा कुट्नु पिट्नु भन्ने जनाउँछ है त। खुता हादा फोगेङ हादा। जाउँ छिलसिप वनमा। छिलब्याङ्गुल थेछ हादा रोग चाहिँ रोकथाम गर्नु भन्ने जनाउँछ। थेछ हादाको फिसुथान माल चाहियो। इलबन खल्लिदा लाग्नु, इबन खम्जिन हादा चेक जाँच गर्नु, सामबन येबाङ हादा रोकथाम गर्नु, साबन युजी हादा कायम गर्नु मिलाउनु भन्ने जनाउँछ। एन्सर सामबन रहेको छ। छिलब्याङ्गुल थेछ हादा छिलब्याङ्गुल येबाङ हादा रोग चाहिँ रोकथाम गर्नु भन्ने जनाउँछ है त। जाउँ छिलसिप इलबनमा। योगुल हादा गाली गर्नु, इलबन तेरिदा कुट्नु, इबन फोगन हादा गाली गर्नु, सामबन मोग्योग हादा नुहाउनु, साबन योगु हादा माग गर्नु। एन्सर इबन रहेको छ। योगुल हादा फोगन हादा गाली गर्नु, बेइमानी गर्नु, गाली गर्नु भन्ने जनाउँछ है त। योगुल हादा फोगन हादा गाली गर्नु। जाउँ छिलसिप इबनमा। मान्जिदा है, मान्जिदा भनेको छुनु हो। अब त्यसको सिमिलर मिनिङ चाहियो। इलबन थेदा छुनु, इबन थाछिदा चोटपटक लाग्नु, सामबन मच्चिदा ह्यान्डसम हुनु, राम्रो हुनु, आकर्षित हुनु। साबन थन्जिदा फाल्नु। एन्सर रहेको छ 1번। मान्छिदा थेदा भनेको छुनु हो है। जौ छिलसिप साम्बनमा छकजल हादा है, छकचल हादा उपयुक्त हुनु, उचित हुनु भन्ने जनाउँछ। यसको फिसुथान माल चाहियो हामीलाई। 1번 खजल हादा अस्वीकार गर्नु, 2번 छकजङ हादा अथवा छकचङ हादा उपयुक्त हुनु, उचित हुनु, 3번 छाक्दोङ हादा सञ्चालन गर्नु, चलाउनु, 4번 छोजल हादा परिमार्जन गर्नु भन्ने जनाउँछ। एन्सर रहेको छ 2번। छकजल हादा छकचङ हादा भनेको उपयुक्त हुनु, उचित हुनु है त। छकचल हादा छकचङ हादा भनेको उपयुक्त हुनु, उचित हुनु भन्ने जनाउँछ। जौ छिलसिप साबुनमा फुलफ्यान हादा असहज हुनु है, फुलफ्यान हादा असहज हुनु। अब हामीलाई यसको फिसुथान माल चाहियो। 1번 आसुइप्ता असहज हुनु, 2번 फ्यन हादा सजिलो हुनु, 3번 फ्यनान हादा सजिलो हुनु, 4번 फ्यङ्गा हादा मूल्याङ्कन गर्नु। एन्सर रहेको छ 1번। फुलफ्यान हादा असहज हुनु, आसुइप्ता असहज हुनु, फ्यन हादा सहज हुनु, फ्यनान हादा सजिलो हुनु, सहज हुनु, फ्यङ्गा हादा मूल्याङ्कन गर्नु। जौ छिलसिप ओभनमा खमजङसेक भनेको नि कालो कलर हो है त। खमजङसेक भनेको कालो रङ हो। 1번 खालसेक खैरो, 2번 फुनहोङसेक गुलाबी कलर, 3번 कामानसेक कालो कलर, 4번 वाङसेक पहेँलो कलर। एन्सर 3번 रहेको छ। खमजङसेक कामानसेक भनेको कालो कलर हो, कालो रङ है त। जौ छिलसिप युगबनमा छन्हुवा बनहोरुल नुरुदा फोन नम्बर चाहिँ डायल गर्नु, थिच्नु भन्ने जनाउँछ। अब हामीलाई यसको फिसुथान माल चाहियो। 1번 छात्ता खोज्नु, निकाल्नु भन्ने जनाउँछ। 2번 खल्दा डायल गर्नु। अब खल्दाले झुन्डाउनु पनि जनाउँछ, तर यहाँ अब डायल गर्नु भन्दा बेटर है। 3번 मोरुदा थाहा नहुनु, 4번 खोरुदा रोज्नु, छान्नु। एन्सर हाम्रो 2번 रहेको छ। छनुवा बनोरुल नुरुदा, छनुवा बनोरुल खल्दा फोन नम्बर डायल गर्नु, फोन नम्बर थिच्नु भन्ने जनाउँछ है त। नुरुदा खल्दा। जौ छिलसिप छिलबनमा हेजी हादा, हेजी हादा भनेको रद्द गर्नु हो, अस्वीकार गर्नु, रद्द गर्नु भन्ने जनाउँछ। 1번 युजी हादा कायम गर्नु, मिलाउनु, 2번 हगा हादा अनुमति लिनु, 3번 फुरा हादा रद्द गर्नु, 4번 자유롭다 freedom हुनु, स्वतन्त्र हुनु। एन्सर 3번 रहेको छ। हेजी हादा फुरा हादा भनेको रद्द गर्नु हो है।
जाउँ सिलसिप फाल्बनमा सिधो हादा, सिधो हादा भनेको प्रयास गर्नु हो, प्र्याक्टिस गर्नु, प्रयास गर्नु है। इलबन छिदो हादा नेतृत्व गर्नु, इबन सिजाकादा सुरु गर्नु, सामबन सुगो हादा दुःख गर्नु, साबन नोरेखादा प्रयास गर्नु। एन्सर साबन रहेको छ। सिधो हादा नोर्यकादा प्रयास गर्नु जनाउँछ है त। जाउँ छिलसिप खुबनमा फ्यन्छानु सिधा भनेको बिरामी भइसिनु हो। अब अर्को के भनिन्छ त? सिकिस्त बिरामी हुनु, बिरामी भइसिनुलाई अर्को फिसुथानमालमा इलबन फ्यानादा सजिलो हुनु, इबन आल्था बिरामी हुनु, सिकिस्त बिरामी हुनु, सामबन सिल्था मन नपर्नु, साबन नात्ता निको हुनु। एन्सर हाम्रो इबन रहेको छ है त। आल्था फ्यान्सानु सिधा आफुदा है बिरामी हुनु है त। फ्यान्सानु सिधा आल्था बिरामी हुनु। जाउँ फाल्सिप वनमा यहेङजी भनेको पर्यटकीय स्थल हो। अब हेरौँ है त अप्सनमा इलबन खङ्गाङजी, खङ्गाङजी भनेको नि पर्यटकीय स्थल हो। इबन छल्याङजी सुटिङ क्षेत्र, सुटिङ गर्ने ठाउँ। सामबन युओनजी घुम्ने ठाउँहरू है, नोरी खोङोन भनेको जस्तै हो। साबन हेङसनजी गन्तव्य स्थल है, जाने ठाउँ गन्तव्य स्थल रहेको छ। हाम्रो एन्सर चाहिँ इलबन रहेको छ है त। ख्वाङग्वाङजी यहेङजी भनेको भ्रमण स्थल, पर्यटकीय स्थल भन्ने जनाउँछ। छल्याङजी सुटिङ क्षेत्र, युओनजी खेल्ने पार्कहरू है, नोरीखोङोन। साबन हेङसनजी गन्तव्य स्थल रहेको छ है त। ओके, हामीले आज 80सम्म अध्ययन गर्यौं। सबैजनाले राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा राख्दछु र सबैजनाले राम्रोसँग पढ्नुहोला। तपाईले फिसुत फान्देमाल दुईटामा एउटा आउने भनेर हेलचेक्राइ नगर्नुहोला। मिनिङ पढ्नुहोस्, तपाईलाई दुईवटामै काम लाग्ने कुरा हो। मिनिङ मात्रै राम्रोसँग फान्दे फिसुतमा मजाले मिनिङ पढिदिनु भयो भने तपाईलाई दुईटामा जुनसुकै परे पनि मिलाउन सक्नुहुन्छ। मिनिङ भनेको जतासुकै काम लाग्ने कुरा हो है त। ओके, आज हामी यहाँसम्म गर्छौँ। सबैजना राम्रोसँग बस्नुहोला, राम्रोसँग पढ्नुहोला। धन्यवाद। 감사합니다।